पैसाको कुरा नगर्नु साथी। बस्ने व्यवस्था पनि गरेको छ त।
आज एकदम सीता बस्तीले जित्छ 100% हो।
नाइट गेम पनि सञ्चालन भइरहेको अवस्था छ।
भएन यार, खचाखच हेर्न सक्नुहुन्छ यहाँ निस्कि। Hello guys, welcome to my another vlog. आज पनि म यो घर आइसकेपछि, गाउँ आइसकेपछि थर्ड भ्लग बनाउँदैछु र आज हामी गेम हेर्न जाँदैछौँ।
कालो टाउन बजार 100 रुपियाँको तेल हाल है।
मसँग मोटु महेश छन् भने अर्को मिस्टर गुड्डु, यहाँको हाम्रो पुनर्वासको मिस्टर पुनर्वास
म बन्द गरिदिन्छु त्यसमा भोलि।
अनुप शर्मा छन्। अब हामी यहाँदेखि चौगाउँ जाँदैछौँ। धेरै वर्ष अगाडि, आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ हामी पनि यहाँ गेम हेर्न हिँडेर आइन्थ्यो, साइकलमा आइन्थ्यो। ऊ हाम्रा दुईजना भाइहरू डनहरू, हामी त्यसरी गरेर गेम हेर्न आइन्थ्यो कि त्यतिसम्म चाहिँ हाम्रो चाहिँ यो क्षेत्रको यो चाँदी कप भनेपछि त्यति हामीलाई इन्ट्रेस्ट थियो, त्यति लगाव हुन्थ्यो, त्यो क्रेज नै त्यति थियो होइन।
क्रेज क्रेज क्रेज
अब यो त्यति बेला
त्यति हाम्रो मात्रै होइन, पुनर्वासी सबैको म्याक्सिमम् क्रेज छ क्या फुटबलमा।
क्रेज छ, अन्त चाँदी कपमा चाहिँ अन्त अलिक बढी क्रेज छ कि यहाँ अरूभन्दा व्यवस्थित पनि हुन्छ। अनि राशिको हिसाबले, प्राइसको हिसाबले अलिक प्राइस पनि भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै ठुलो क्रेज हो। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी ग्राउन्डको नजिक पुगिसकेका छौँ। यहाँ पार्किङ यस्तो छ। अब मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, गेम स्टार्ट भइसकेको छ। ओए कहाँ राख्न हो उतै,
गाडी एक ठाउँमा पार्क गर्न कालो।
यस्तो छ अवस्था यहाँ है, हेर्नु सक्नुहुन्छ। अब हामी गाडी बाइक पार्किङ गरेर चाहिँ भित्र छिर्छौँ। यहाँ चाहिँ हामी सडकमा छौँ, हामीसँग पैसा छैन टिकट काटेर भित्र जानलाई।
ओए छैन यहाँ।
टिकट 20 रुपियाँ छ। भित्र गेम भइसकेको छ स्टार्ट। तर यहाँ गरिबहरूले मलाई टिकट काट्छु,
उता उता
यसले टिकट काट्छु भनेको थियो होइन, तर यसले टिकट नकाटेर यो चाहिँ हाल्छु क्या बरु अगाडि
आवाज ननिकालेर त्यसमा त्यो वर्ड्स लेख्छु क्या।
बस 2 2 2 2 2। यहाँ चाहिँ पानी पिच बनाएको रहेछ, बन्दै रहेछ, कालोपत्री हुने तयारी होला है। उतापट्टि गेम भइरहेको छ, यतापट्टिको अवस्था यस्तो छ। ए कसरी हिँड्ने हो?
तिमी केमा हौ जुत्तामा? ए 3400 कति अरे 4200 जुत्ता।
पैसाको कुरा नगर्नु साथी, यो त म भयो यार, म फर्किन्छु है। यस्तो बेजोक छ यार, यो कसरी जाने हो त यार। यस्तो छ, गेमभित्र भइरहेछ र भित्र टिकट काटेर जानुपर्छ है। मैले सुरुमा भन्दै थिएँ, हामीसँग नि क्यास पैसा नभएर हामी भित्र नगएको हो। यहाँ कर्नर हान्दै हो,
प्लान्टिङ हो।
प्लान्टी हो,
अरे नहीं नहीं, कर्नल हो,
कर्नर हो है।
कुन हो?
कर्नल हो।
सीता बस्ती र प्याराताल नै हो। र मैले यो बाहिरबाट देखाउँदैछु, भित्र गइसकेपछि फेरि देखाउँला। कर्नर सुट हानिसकेको छ।
ओए
म 5-6 वर्षपछि झोल चाउमिन खाँदैछु। हाम्रो मित्रले यो के अरे मिस्टर
दिदीको भाइको नाम के अरे? रोहित। कहाँ छ रोहित आजकल?
गइसक्यो।
गइसक्यो? कहाँ?
कहाँ,
ओए म माइत गएँ। घर त उहाँ आउने आइबडी फेरि।
म टेस्ट गर्दैछु है झोल चाउमिन धेरै पछि।
2000 घर राम्रो थियो कि कहाँ अरे? राम्रो थियो होला नि जाने आइबडी। राम्रो थियो हजुर।
आइबेटी रामबस्ती फरक ठाउँमा हो नि त, त्यो कुरा बुझ्नु पर्यो हो। मेरो मुखबाट पानी आइसक्यो यार यो देखेर।
नै नै उयो रोहित कुन गएको अरे?
अब देखाएको छ, देखाएको छ कि छैन?
दुबई त होइन?
ल
होइन, साउदी त आज भोलि 2 वर्ष भइसक्यो।
ए अर्पण र सँगै हो क्या हो?
सेवन गर्नु होला।
रोहित र अर्पण, रोहित र अर्पण सँगै हो क्या हो?
हजुर, खोइ अर्पण कहाँ हो, मलाई थाहा भएन। एकचोटि बाटो गरेको खै भए
नाइस छ,
दामी दामी दामी।
आइपुग्यो।
नाइस छ। कस्तो छ भाइ? नाइस छ, बबाल छ। उता गेम भइरहेछ, हामी यहाँ खाजा खाइरहेछौँ। मिस्टर महेशको फ्राई चाउमिन आयो। साथी
के खुवाउँछु भने खान्छु भने।
साथी जाऊ,
दाइ कति भयो?
आज उसले हामीलाई पालिरहेछ नि त।
कति भयो? 160
सम्मा
50 रुपियाँ, 50 रुपियाँ।
त्यसले पाल्छु भन्दै थियो त, किन भाइ, किन भाइ यस्तो पाल्छु भन्दै थियो त यार। प्रुफ छ क्या हामीसँग यार।
दाइ डाटा दिनु त।
मिठो मिठो खाजाहरू। र हामीले टिकटको लागि क्यास पैसा पनि यहाँदेखि माग्यौँ र भने अब हामी ग्राउन्डभित्र जानेछौँ। अन्त साथी जाउँ जाउँ जाउँ। अब मिनी होइन, फुल हाट बजार नै छ यहाँ, फुल हाट बजार छ। अब चाहिँ हामी टिकट काटेर भित्र जान्छौँ। यहाँ
यहीँ हो।
टिकट काट्ने यही हो।
यहाँ चाहिँ टिकट काटिन्छ। टिकट चाहिँ यहाँ 20 रुपियाँ छ एकजनाको होइन? त्यही हो नि कान्छा
20 रुपियाँ।
भाइ, पैसा देऊ ल। उता उता दिन्छ पैसा दिने। यिनीहरूले त तिनजनालाई खासमा त यिनीहरूले डिस्काउन्ट दिनुपर्ने हो यार, होइन भाइ? फाइनलमा हो। कता बस्ने हो है दर्शकको भाइ?
सेन्टरमा गएर बस्नु।
सेन्टरमा जाउँ। अरे यो त किपर त ऊ छ त, के अरे यसको नाम? हिमाल फ्रेन्ड्सको। यो त उसको धनगढीको किपर हो त यार। यहाँ चाहिँ हाम्रो प्याराताल र के अरे अर्को क्लबको नाम के अरे? दर्शकहरूको भिडभाड यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भएन छिरेन। यस्तो छ दर्शकहरूको भिडभाड। यो 20 रुपियाँतिर त त्यहाँ बस्न पाउनु पर्ने हो यार। हेरेर हो दर्शकहरूको भिडभाड। ओ मिस्टर के छ? कहिले फोन गर्यो यार? के छ मेरो डियर?
क्यामेरा।
यो यसको आफ्नो हेर्न अरूलाई भन्ला छ, आफ्नो हेर्न। बाबु तिमी कहिले आयो? ठिक छ नि अरू?
नेपालको म्याच त यार
के भइरहेछ नेपालको देखा त?
हुनै पर्छ र।
ओ दामी यार,
ओए खतरा भएको त क्या हो, देखाउन पाएन मैले।
ठ्याक्क मेसेज उठ्यो त यार।
हो
60 रन हानेर आउट भयो क्याप्टेन 45 बलमा 13.3मा हानिसक्यो।
99 हानिसक्यो। ओ बाबा चाहिँ यतापट्टि नेपालको गेम चलिरहेछ। यस्तो हुन्छन् क्रेजी फ्यान नेपालको होइन भाइ। यता फुटबल पनि हेर्दैछ र उसले उता क्रिकेट पनि हेर्दैछ नेपाल र जापानको। जापानले आज बबाल खेल्या रहेछ।
मेरो साथीलाई सबैले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मेरो आदरणीय मित्र धेरै मेहनत धेरै सङ्घर्षको साथ यहाँ पुग्नु भएको छ। अझै कतिपय मेहनत देख्न बाँकी नै छ साथीको। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
यो हो नि लाइन भाइ, यो लाइन भनेको। अब इन्टरभल हुँदैछ। गेम राम्रो भएको छ। वाउ
निकालिदियो कि त्यसले यार, अघि पनि निकालेको।
ओए ल ल्यायो ल्यायो ल्यायो।
अझै ल्यायो
नाइस पास, नाइस पास।
निकाल।
ओए
अझै अझै अझै
खतरा भयो यार, लास्ट पेलिरहेछ नि। ओए
भित्र खेलाएर बस्यो यार।
क्यारी गर्छ यार भित्र यार। गेम यस्तो घम्सा घम्सीपूर्ण छ। फाइनल्ली इन्टरभल भयो, अहिलेसम्म 0-0 को छ। जाउँ अब साथी, यता सबै निस्किन लाग्यो। अब हामी चाहिँ कसलाई सोध्न जाने हो र त्यहाँ?
जानु मन त कहीँ थिएन, जबरजस्त जानु मन त कहीँ थिएन, जबरजस्ती लिएर जानु लाग्यो।
तँलाई कहाँ जान मन हुन्छ साथी? तँलाई फेरि त्यहाँ मात्र जान मन हुन्छ है? दर्शकहरू यसरी अहिले इन्टरभल भइसकेपछि खाजा खान निस्किने चलिरहेछ। दर्शकहरू चाहिँ यस्तो प्याराफिटमा चाहिँ मजाले बस्ने व्यवस्था चाहिँ अहिले हाम्रो। ए नमस्ते। यसरी चाहिँ अहिले प्याराफिटको व्यवस्था गरेको छ हाम्रो सिद्धार्थ युवा क्लबले र दर्शकलाई 20 रुपियाँ टिकट काटेर यसरी बस्ने व्यवस्था पनि गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकहरूको
भएन भने कि कालै हौ कालै हौ।
यसरी दर्शकहरूको ठुलो चाप छ। दर्शकहरू मजाले बसेर गेम हेरेर खेलको फुल मनोरञ्जन लिइराख्नु भएको छ। मेरो भाइ के छ?
ठिक छ दाइ, मोबाइल छ दाइ।
कसलाई तिमी कसलाई सपोर्ट गरिरहेको छौ?
मेरो सपोर्ट चाहिँ कसैलाई छैन दाइ होइन, जसले जित्यो उसलाई नै सपोर्ट जान्छ मेरो तर्फबाट।
ल जित्नु पर्यो, दुईटा मध्ये एउटा जित्ने हो होइन बाबु?
अनि दाइ त्यही त।
एरोन थापा हुनुहुन्छ। भोलिको गेम चाहिँ एरोन थापा चक्लेटी बोय सहितको गेम छ। दाजु आराम होइसिन्छ? दाजु के छ, आराम हुनुहुन्छ? देख्न सक्नुहुन्छ टोटल्ली। अनि मैले अर्को कुरा, हाम्रो यो सिद्धार्थ युवा क्लबले आयोजना गरेको खेल चाहिँ गोल नेपालको युट्युब च्यानल र फेसबुकमा पनि लाइभ आइरहेछ। यहीँदेखि चाहिँ युट्युब र फेसबुकमा लाइभ प्रत्यक्ष प्रसारण हुन्छ। हेलो हेलो, यतापट्टि पनि तपाईँहरूले मैले मात्र यसमा के देखाउन लाग्यो भने प्याराफिट र यहाँको चाहिँ दाजु के दाजु कसलाई हो फुल सपोर्ट चाहिँ कसलाई हो?
भन्नु न दाइ, तपाईँ त कन्टेन्ट क्रिएटर पनि त हो दाइ।
दाइ दाइ कताबाट लाउनु अपडेट?
कता
कति 10 है?
अगाडि ल ल ल ल ल इन्जोय गर्नु।
ल दाजु हामी अगाडि।
देख्न सक्नुहुन्छ पुरा प्याराफिट फुल छ, बस्ने ठाउँ छैन। मजाको दर्शकहरूले भरि भराउ छ। पल्लो साइडमा प्याराफिट कम छ भने यो साइडमा चाहिँ प्याराफिट फुल छ र प्याराफिटमा दर्शकहरू पनि के छ बाबु, ठिक छ? यहाँ चाहिँ दर्शकहरू पनि भरि भराउ छन्, तपाईँहरूले देख्न सक्नुभयो। यो साइडमा पनि दर्शकहरू छ। लगभग ग्राउन्डभरि नै अहिले हजारौँ दर्शक दैनिक खेल हेर्न आइरहेका छन्। तपाईँहरूले भिडियोमा देखिराख्नु भएको छ। मैले मात्र तपाईँलाई के देखाउनु खोजेको हो भने यो भिडियोमा र यो अहिले मैले जो भिडियो बनाइरहेको छु त्यसमा चाहिँ प्याराफिट सँगै दर्शकहरूको चाप मात्र देखाउन खोजेको हो। कति ए साथी के हो फाइनल र सेमी फाइनल 50 रुपियाँ टिकट अरे त?
कति अरे?
50 रुपियाँ टिकट अरे त?
आसिका दिदीलाई बोलाउनु पऱ्यो दाइ। आसिका
50 रुपियाँ भन्नु लागिसक्यो त। के हामी त आउनु नसक्ने स्थितिमा छौँ, कसैले स्पोन्सर गर्नुपर्छ अब, खुटो स्पोन्सर खोज्नु पऱ्यो क्या यार।
10 लड्ने न युट्युबमा।
के अरे घरमा बसेर लाइभ हेर्ने होइन?
लाइभ हेर्ने हो।
50 रुपियाँ तिरेर त आउन सकिँदैन यार, यस्तो चाहिँ नहोस् है। यो साइडमा पनि प्याराफिट बनाएको छ र दर्शकहरूले भरि भराउँछ। दर्शकहरू प्याराफिटमा मात्र होइन, प्याराफिटमा बस्ने ठाउँ नभएर भुइँमा बसेका छन्। ओ मेरो दाइ के छ?
के भन्छ भ्लग हो भने म एकदम बोल्छु होइन, भ्लग नै होइन।
अँ भलग नै हो।
आज एकदम सीता बस्ती जित्छ 100% हो।
ब्याट कति लगाइएको छ? ब्याट कति लगाइएको छ?
स्पोन्सर मैले गरेको
बुद्धले यो भन्नुको रिजन के हो त?
कसलाई स्पोन्सर गर्नु भएको छ?
सीता बस्तीबाट
बुद्धले भन्नुको रिजन के हो थाहा कि नै? बुद्धले यो भन्नुको रिजन बुद्धले सीता बस्तीबाट पैसा लगाउनु भयो।
कति हो दाइ लगाउनु भएको? कति हो लगाउनु भएको?
लगानी मैले 5000 रुपियाँ गरिसकेको अहिले।
5000 ब्याटिङ लगाइदिनु भयो।
5000 10,000 भने नि हेरेकै किन्दैन हामीलाई।
त्यो जित्ला ल।
ल ल
तर प्यारदारले उठाउँछ जस्तो लाग्छ।
हाम्रो प्यारातालका खेलाडीहरू अहिले इन्टरभलमा रेस्ट गरिरहेछन्।
हामी चाहिँ
ल भाइहरू सबै प्यारातालको हो? हो ल, प्यारातालले जित्छ त आज?
एकदम दाइ 100%
गेम कस्तो भइरहेछ अहिलेसम्म, के छ?
घम्सा घम्सी भइरहेछ दुइटै है। हेर्दा चाहिँ पेनल्टीसम्म पुग्ला तर
ल केटाहरू बेस्ट अफ लक है, जित्नुपर्छ। आयोजकको मञ्च यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गेस्टहरू बसिराख्नु भएको छ। ए सीता बस्ती होइन? ए म त बिर्सेछु, सरी है। मलाई यो चाहिँ सीताको बस्ती हो।
चाँदी कप यो 15औँ रनिङ चाँदी कप भइरहेको छ अहिले अवस्थामा। प्री क्वार्टर फाइनल गेम भइरहेको छ। हाम्रो स्थानीय क्लब पिवाइसी र सीताबस्तीको बिचमा भइरहेको छ। हाम्रो स्थानीय र बाहिरका खेलाडीहरूको समायोजनमा यहाँ चाहिँ यो सुदूरपश्चिमको इतिहासमा पहिलोपटक नाइट गेम पनि सञ्चालन भइरहेको अवस्था छ। यहाँ अन्तर्राष्ट्रिय खेलाडीहरू पनि आएर यहाँ खेलिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो चाँदी कप पुनर्वासको चाहिँ सान हो। मैले मेरो बुझाइमा यसरी बुझेँ।
यसै गरी हामीलाई सहयोग गर्नुभएको किशोर रखाया मिठाई पसल टाउन, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो स्थानीय खेलाडीहरूको पनि बाहुल्यता छ। र मैले भर्खरै यहाँ लिस्ट बनाएको छु।
उहाँले रु 5100 सहयोग गर्नुभएको छ।
हस् हस्। ल अब चाहिँ इन्टरभल पछि गेम सुरु हुँदैछ र यहाँ चाहिँ गेस्टहरू हुनुहुन्छ।
यसै गरी वीरबहादुर तामाङ भूपू नेपाल आर्मी 32 नम्बर लाइनबाट 5005। हेलो, कृपया ध्यान दिएर सुनिदिनु होला।
दाइ के छ नि?
ठ्याक्कै यो मेरो अगाडि क्यामेराको मुनि जो जो बस्नु भएको छ प्लिज त्यहाँ बसेर गीत बजाइदिने, हो हल्ला गर्ने काम चाहिँ नगरिदिनु, अपशब्द बोल्ने काम पनि नगरिदिनु, किनकि तपाईँको लाइभमा सबै आइरहेको छ, क्यामेरामा डिस्टर्ब आइरहेको छ।
तपाईँ फेरि बोलिदिनु नि त, तपाईँ बोलिदिनु नि त, तपाईँको आवाज सुन्न मन लाग्छ क्या। बेस्ट छ दाइ, अहिले चाहिँ एकदम बेस्ट छ होइन? हजुर एकदमै बेस्ट भइरहेछ क्या, एकदमै राम्रो गरिराख्नु भएको छ दाइ। प्राउड अफ you दाइ, प्राउड अफ you, गर्व छ दाइ। ल हजारौँ दर्शकको बिचमा मजाको सनसेट देखिरहेछ, खेलाडीहरूले बबाल खेलिरहेछन्। ग्राउन्डको चौतर्फी भागमा तपाईँले हेर्न सक्नुहुन्छ भरिभराउ छ, खेल घम्साघम्सी भइरहेछ अहिलेसम्म। अहिले सीताबस्तीको एउटा मिठो ओए धीरेन्द्र, यो 7 नम्बर खेलाडी धीरेन्द्र शाह हो, जो चाहिँ नेसनल क्याम्पमा पनि परिसकेको खेलाडी हो। एकदमै राम्रो खेलाडी हो। तपाईँहरू यता सीताबस्तीको दर्शकहरूको एकदमै हुटिङ राम्रो छ। अहिले प्यारातालको खुट्टामा बल, धीरेन्द्र शाहीको खुट्टामा बल, हेर्न सक्नुहुन्छ धीरेन्द्र शाहीले अगाडि भएन, दियो दियो ह्यान्ड दियो, ह्यान्ड भयो।
एन्ड दियो यार।
खेल घम्साघम्सी भइरहेछ।
ओए गोल भयो ल।
श्यामबाडीको खुट्टा बल किपरले सहजै क्लियरेन्स गर्यो। खत्रै भइरहेछ गेम, तानेको थियो अलिकति भिडियोमा हेर्नु। थ्रो गरिसकेको छ, थ्रो भइसकेको छ। फेरि सीताबस्तीको खुट्टामा बल, सीताबस्ती आउट लाएर आयो, हातमा लाएर किपरको बल सेभ यार, बब्बाल सेभ यार।
नदिएको त मिल्यो।
प्यारातालले यत्रो चार्ज गरेको थियो है, राम्रो हानेको थियो, तर के गरे ब्याड लक, रोक सेभ भयो। बबाल हानेको थियो, हान चाहिँ सेभ भयो है। खेल एकदमै खेल घम्सा घम्सीपूर्ण भइरहेछ।
ओए गोल छिर्यो अब त।
साथी रियाक्सन,
मैले भने प्यारातालले जित्यो भनेको हान्यो हान्यो गोल।
बब्बाल गोल हान्यो यार, बब्बाल गोल हान्यो भाइ। भन्दा
पिवासी म त पिवासी
साइड लाग्दा कसले जित्छ?
अर्ने बस्ती
फोडिदिन्छु भाइ म। भाइ कसले जित्छ?
कालिकाबाट
प्यारातालले जित्यो दाइ, प्यारातालले।
हँ ल प्यारातालले, भाइले प्यारातालले भनेको छ। केटाहरू पनि मनमा नै प्याराताल प्याराताल अघि सुनिरहेको भ्लगमा तपाईँले सुन्नुभयो होला होइन। केटाहरूले
प्यारातालको सब राम्रो हो क्या दाइ, अहिले पेनाल्टी भयो भने हेर्नु न,
पेनाल्टीसम्म
पेनाल्टीसम्म पुग्छ आज।
गेम घम्सा घम्सी
एक गोल थप्ला
गेम घम्सा घम्सी मिस हान्यो यार, धीरेन्द्रले मिस हान्यो। खेल भएको लगत्तै अवसर पाइएको थियो, तर किपरले आउट फाल्यो र धीरेन्द्रको कन्ट्रोल नहुँदा गोल भएन। कर्नरको चान्स छ, गोल्डन चान्स थियो नि होइन, बबाल गोल्डन चान्स थियो नि, तर
गोल्डन चान्स।
डायमन्ड चान्स हो कि दाइ, गोल्डन
डायमन्ड नै हो। गोल हानेको लगत्तै चान्स पाउनु भनेको त ओए आउट। जितोस् जितोस्,
जसले जित्यो ठिक छ, जित्नु पऱ्यो।
जित्नु पर्यो, एक अनुशासित गेम हुनु पर्यो।
जसले जित्यो जसले जित्यो भने हाम्रै त हो।
हो कर्नर हान्ने पालो पाएको छ अहिले।
ओए ओए
ओए बब्बाल सेभ यार, बब्बाल सेभ यार, कहाँ हानेको यार, बाहिर। फाइनल्ली फ्लड लाइट बलिसकेको छ, गेम घम्सा घम्सी भइरहेको छ।
चौका पनि हानेको छ कुशल
अहिलेसम्मको अवस्थामा उतापट्टि नेपाललाई 132 को टार्गेट दिएको छ जापानले, र अहिले 3 बलमा 8 रन भइसकेको छ नेपालको उता।
कुशल 3 बलमा 8 रन।
र यता भने प्यारातालले 1 गोलको लिड लगिरहेछ भने
यता भने हानेहरू गोलै हाल्दैन, यता भने हानेहरू गोलै हाल्दैन।
गोलै हान्दैन नि।
उता नेपाली जित्न लागेको यता मतलब छैन यार।
ल हानिसकेको छ, बल आइसकेको छ, आइसकेको छ। धीरे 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 भाइ, धीरे भाइ, धीरे भाइ, भएन यार।
यस्तो हानेन यार।
गोल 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 भएन, आउट।
बराबर हुनुपर्ने हो कि
तगड़े खिलाड़ी हैं यार सब।
दर्शक आज हेर्नु त अहिलेसम्म दर्शकहरू खचाखच छन्, अहिलेसम्म दर्शकको सङ्ख्या घटाएको छैन क्या, भयङ्कर छ नि होइन।
गेम सकेर जानु यो एउटा गोल हाल्यो भने जान्दैन प्यारताले एक गोल थप्नु सब हट्दैन फेरि।
होइन गेम फेरि खत्रै छ नि त गेम,
अँ भोलि त हुँदैन यार।
हेर्नुहोस् न गेम। आउट आउट गोल हान्यो, गोल हान्यो, गोल होइन, कर्नर बा हो। त्यहाँ खेलाडीहरू इन्जुर्ड भएको छ, खेलाडीको दुइटै खुट्टा फर्किए जस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ अहिले
बाहिर तानेर राख्नुपर्छ भने यता त राख्नुपर्छ कि मेडिकल यत्रो पैसा राख्नुपर्ने हो कि
थ्रो गर्ने पालो सीताबस्तीले थ्रो गरिसकेको छ। सीताबस्तीको खेलाडीको खुट्टामा बल, सीताबस्तीले अगाडि निकालेको, श्याम बयाडीको खुट्टामा बल, श्याम बयाडी, श्याम
कहाँ निकालेको क्लियर गरिदियो यार।
गेम थोरै बाँकी छ। त्यहाँ चाहिँ इन्जर्ड भएको कारणले गर्दाखेरि अहिले खेल होल्ड भएको छ। त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, त्यहाँ खेलाडीहरूले अब बाहिर लिने स्टेज लगेर बाहिर लिने देखिरहेको छ। र अब चाहिँ हामी बिस्तारै पल्लो साइडमा गएर बस्छौँ है। फोटो आइज, बब्बाल भ्यू हेर्नु न। लभली लभली सेभ हो नि होइन?
उता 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 स्टार्ट उहाँ पुगिसक्यो बल।
ओए
ओ मा ल ल ल ल ल ए होइन
टाइम सकिन लाग्यो केटाहरू, अब टाइम सकिन लाग्यो, टाइम सकिन लाग्यो, टाइम सकिन लाग्यो। एम्पायरले लास्ट हुसिलो हेर है।
तनाव कति मिनट? खेल सकिएको छ दर्शकहरू भित्र नजानु है।
गेम सकिसकेको छ र गेम चाहिँ प्यारातालले जितिसकेको छ भने एकदमै गेम एकदमै खतरा भएको थियो। जाउँ जाउँ जाउँ, गेम एकदमै खतरा भएको थियो। तपाईँहरूले भिडियोमा हेर्न सक्नुभयो होला, मेरो भ्लगमा बब्बाल भएको थियो र प्यारातालले हराएको छ। के छ तिमीहरूको, के छ? प्यारातालले जित्यो होइन? तिमी रुँदैछौ क्या भाइ? तिमी तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो? एकदमै मजा आयो मलाई चाहिँ है। प्यारातालले जित्यो, गेम घम्सीपूर्ण थियो। आज अन्तिमसम्म पनि एकदमै दर्शकहरूको घुइँचो थियो। अब यहाँको दर्शकहरू बाहिर निस्किने तयारीमा हुनुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ दर्शकहरूको अवस्था के छ भन्दाखेरि यस्तो छ अवस्था, खचाखच हेर्न सक्नुहुन्छ। यहाँ निस्किने अवस्था छैन।
अलि अगाडि गएको यो भिड बाइकमा भ्याउनु गाह्रो हुन्छ।
हेर्नुहोस् त बाइक कहाँ छ भन्ने कुरा अत्तो पत्तो छैन, यो हेर्न सक्नुहुन्छ। दर्शक धुलो खाँदै जाने त होला, अब खचाखच छ। दर्शकहरू निस्किँदै हुनुहुन्छ। यो भिडभाड देख्न सक्नुहुन्छ तपाईँले, कहाँ छ कहाँ छ के छ। आबे आबे ओए, आजको घम्सा घम्सी पूर्ण खेल हेरेर गेम हेरेर फर्किने दर्शकबिनहरूको, फुटबल प्रेमीहरूको भिडभाड यो छ। हामी पनि यसरी फर्किँदैछौँ। साथीलाई घरमा भात खान ढिलो भइसक्यो रे, खाना पाकिसक्यो रे हो। त्योहरू पनि केही काम छ कि जुवा खेल्न जाने खटखटे मात्र
यसो दसैँ तिहार छैन यहाँ।
सधैँ तयारै छैन होइन? तपाईँले यो जहाँ हेर्न सक्नुहुन्छ भिडभाड नै भिडभाड छ। हामी अहिले फर्किँदैछौँ। यो मुर्दा झन्डै मारेको यार, बिस्तार चलान है, कस्तो रफ्तार हानेको थियो यार। अङ्कल आन्टीले यो भ्लग हेर्दै हुनुहुन्छ भने छोरालाई सम्झाउनु होला प्लिज। मैले लास्टै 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 फास्ट चलाउँछ, मेरो मुटुले यहाँ ठाउँ छोडिसक्यो, आँखादेखि आँसु खसिसक्यो। 5000 आयो कि गयो? अनि ब्याट 5000 रे पुरा।
भोलि कसले जित्ला? है बुझाइ भोलि कसले जित्ला?
र हामी चाहिँ फर्केर आइसकेका छौँ। तपाईँलाई यो आजको भ्लग कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्टका साथै भिडियो सेयर गरिदिनु होला, सँगै युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। र आज विजेता भएकोमा प्याराताल र उपविजेता दुईटैलाई बधाई छ, खेलो हारजित हुन्छ। र सिद्धार्थ युवा क्लबले बबाल गेम खेलाइरहेको छ होइन, र यसका लागि एज अ क्लब गाउँ स्थानीय सम्पूर्णलाई धन्यवादका साथ बधाई छ।